भाइरल वडा अध्यक्ष मध्ये उहाँ पर्नुहुन्छ। यहाँ निर्वाचनको समयमा व्यापक भाइरल भएको वडा अध्यक्ष उहाँ हो, मेलम्ची नगरपालिका वार्ड नम्बर 10 को। त्यो सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण भाइरल भएको वडा अध्यक्ष अरू पनि हुनुहुन्छ, तर फेरि उहाँलाई मात्रै फोकस गर्यो भन्नुहोला। र विशेष गरी यो समारोहमा नवनियुक्त शिक्षक गुरुवर्गहरूलाई सर्वप्रथम हार्दिक बधाई दिन चाहन्छु र मेलम्ची नगरपालिकामा स्वागत पनि गर्न चाहन्छु। अघि नै परिचय गर्ने क्रममा एकजना शिक्षकले भन्नुभयो, परिवारको चाहिँ एकै ठाउँमा परे हुन्थ्यो भन्ने कुरा थियो, तर पनि एकजना पाँच पोखरी, अर्को चाहिँ श्रीमान र श्रीमती एउटा चाहिँ मेलम्ची पर्यो। यसको व्यवस्थापन हुन सकिन्छ कि? यति भएन भने छिमेकी अथवा वडा भनौँ नजिकको विद्यालयमा चाहिँ पार्नुभयो भने अति उत्तम हुन्थ्यो भन्ने खालको कुरा आयो। अब हामीलाई त्यतिखेरको अवस्थामा मेलम्ची नगरपालिकाले व्यवस्थापन गर्ने यदि हो भने हामी मिलाउन सक्थ्यौँ। यो चाहिँ जिल्लाले पठाउने कुरामा चाहिँ श्रीमान र श्रीमती नै बिछोड हुने गरी पठाउनु चाहिँ यो चाहिँ अत्यन्तै दुःखदायी कुरा हो। यो महासङ्घ र पेसागत सङ्घ सङ्गठनलाई यो भन्नुपर्छ, किनकि त्यसरी श्रीमान र श्रीमती छुट्टी गरी तपाईँहरूले चाहिँ स्कुलमा चाहिँ पदस्थापनको व्यवस्था गर्नु चाहिँ अलिक भएन। त्यसो भएको हुनाले मेलम्ची नगरपालिकाभित्र त्यस्तो खालको शिक्षकहरू, शिक्षक गुरुहरू हुनुहुन्छ भने त्यसको लागि चाहिँ अवश्य हामी मिलाउँछौँ केही समयपछि। आजलाई त नियुक्तिपत्र लिने, त्यसपछि आफ्नो कार्यक्षेत्रमा गएर हाजिर गर्नुहोस्। त्यसपछि अहिले जो जो जहाँ जहाँ परे पनि अब सबैले सबै ठाउँमा रोजेको ठाउँमा पाउँछ भन्ने छैन। कतिपय शिक्षक गुरुहरूलाई राम्रो ठाउँ पऱ्यो होला, कतिपयलाई नराम्रो ठाउँ पऱ्यो होला। तर यहाँहरूले के मानिदिनुहोस् भने जहाँ परे पनि म राज्यको चाहिँ सेवा सुविधा लिएर आइसकेपछि मेरो काम र कर्तव्य चाहिँ राज्यले खटाएको ठाउँमा जानुपर्छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नुहुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। हुन त विगत लामो समयदेखि शिक्षकहरूमा ठुलो समस्या आएको छ। कतिपयले आफ्नो घर बाहेकको चाहिँ अब ठाउँ रोज्ने, राजनीतिक पहुँचको आधारमा अलि पावर पुग्नेले राम्रो राम्रो ठाउँ पाउने, यदि पावर नहुनेले अलि पछाडिको ठाउँमा जानुपर्ने त्यो व्यवस्था थियो। हाम्रो टिम आइसकेपछि शिक्षामा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले शिक्षा ऐनमा संशोधन गरेको छ। मेलम्ची नगरपालिकाले यदि क्षमताको आधारमा त्यस्तो शिक्षकहरूले जुन विद्यालयमा पदस्थापन भएको छ त्यहाँ चाहिँ उहाँले अवसर यदि पाएको छैन, अवसर पनि दिँदैन भनेदेखि त्यस्तो खालको शिक्षकले सिधै मेलम्ची नगरमा चाहिँ निवेदन राख्यो भने उहाँको मूल्याङ्कन गरेर हामीले चाहेको विद्यालयमा हामी सरुवा गर्न सक्छौँ। त्यो ऐन पनि हामीले पास गरेको छौँ। त्यो सँगसँगै पावरको आधारमा बस्ने, कामै नगर्ने शिक्षकलाई पनि काम पुर्याउनुपर्छ भन्ने विषयमा पनि हामीले एउटा ऐन संशोधन गरिसकेका छौँ। त्यसमा वडा अध्यक्षले अघि नै भनिहाल्नुभयो, शिक्षकको चाहिँ वडाको संयोजक, त्यहाँको अध्यक्ष चाहिँ हामी नै हो। अब काम नगर्नेलाई के गर्नुपर्छ, यदि इमान्दारीपूर्वक काम गर्ने, आफ्नो पेसाप्रति वाफदार हुने शिक्षकलाई चाहिँ पुरस्कृत गर्ने कुरामा हामी तयार छौँ भनेर उहाँले अघि नै उद्घोष गर्नुभएको छ। अब हामीले खोजेको र चाहेको शिक्षक पनि त्यस्तै हो। अब यहाँहरू धेरै टाढा टाढादेखि आउनुभएको छ। मेलम्ची नगरपालिकाको शिक्षकहरूमा थोरै मात्रामा देख्छु म। लगभग कतिजना हुनुहुन्छ मेलम्ची नगरपालिकाबाट स्थायीमा नाम निकाले? हात उठाउनुहोस् त। 8 जना जति होइन? भनेपछि बाहिरको कतिजना हुनुहुन्छ? सबै बाहिरको होइन? भनेपछि धेरैजना चाहिँ सुदूरपश्चिमबाट चाहिँ आउनुभएको जस्तो मलाई लाग्छ धेरै यहाँ हेर्दाखेरि। भनेपछि यहाँहरूले अब मेलम्ची नगरपालिकाको विद्यालयहरूको चाहिँ यहाँको चाहिँ अब समस्या, शिक्षामा चाहिँ गुणस्तरको शिक्षा दिनेदेखि लिएर पछाडि परेको कुराहरू सबै यहाँहरूले केही समयपछि बुझ्नुहुनेछ। र उदाहरणको लागि सरकारी विद्यालयहरूमा पढाउनको लागि चाहिँ लाइसेन्स चाहिने, त्यसपछि लोकसेवा आयोगमा पास गर्नुपर्ने, तर पनि हाम्रो सरकारी विद्यालयहरूको शिक्षामा चाहिँ गुणस्तर नआउने, मानिलिउँ एसईमा हेर्दाखेरि D+ आउनु पनि धौधौ हुने र बोर्डिङ र निजी विद्यालयमा चाहिँ पढाउनको लागि लाइसेन्स पनि नचाहिने, लोकसेवा पनि दिनु नपर्ने, तर त्यहाँ शिक्षाको गुणस्तर हेर्दाखेरि A+ आउने। के होला त यसमा? के हुनसक्छ? यो विषयमा हामीले खोजनीति गर्नु जरुरी छ।
त्यस अनुरूप हामीले अब साँच्चीकै मेलम्ची नगरमा शिक्षालाई परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले कार्यपालिका बैठक हुँदै हामीले नगरसभामा बृहत छलफल गरेर शिक्षा ऐन संशोधन गरेको छ। यसमा कतिपय शिक्षकलाई कामै नगर्ने शिक्षकलाई त घाटा पर्छ नै। यदि इमान्दार, आफ्नो पेसाप्रति इमान्दार हुने, आफ्नो दक्ष प्रदर्शन गर्नु सक्ने शिक्षकहरूको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ऐन बनाएको छ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण समय, अब नयाँ वर्ष पनि भोलिबाट लाग्दैछ र तपाईँहरूको आज 30 गते पदस्थापन जुन समारोह भइरहेको छ, यस कार्यक्रममा आज मलाई लाग्छ लगभग सबैजना 44 जना शिक्षक उपस्थित हुनुहुन्छ र यहाँहरूको कार्यक्षेत्रमा आज सम्भव भएसम्म नजिकको विद्यालयमा आफैले यहाँहरूले हाजिर गर्न सक्नुहुनेछ। नहुने जतिको अघि नै महासङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरूको आजैको मितिबाट तपाईँहरूको चाहिँ सम्बन्धित कार्यक्षेत्रको पत्र बुझिसकेपछि तपाईँहरूको चाहिँ उपस्थित भए पनि नभए पनि यहीँबाट भए पनि तपाईँहरूको आजैदेखि लागू हुने गरी तपाईँहरूको चाहिँ जुन नियुक्ति पत्र भोलिकोबाट होला, नियुक्ति पत्र होइन, आजैबाट लागू हुने गरी तपाईँहरूले यहाँ पदस्थापन नियुक्ति पत्र त अब जिल्लाले दिएको होला। भनेपछि भोलिको दिनमा अहिले जुन ठाउँमा परे तापनि तपाईँहरूलाई हामी रोटेसन गराउँछौँ एक वर्षपछि। अब हिजोको दिनमा चाहिँ एउटै शिक्षकले चाहिँ 20 वर्षसम्म एउटै विद्यालयमा बिताउनु पर्ने, 5 वर्ष 10 वर्ष बिताउनु पर्ने प्रावधान थियो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि उहाँको क्षमताको आधारमा, एजुकेसनको आधारमा, शिक्षाको आधारमा अनि मूल्याङ्कनको आधारमा कुन कुन शिक्षकलाई चाहिँ हामी कहाँ पठाउने भन्ने विषयमा चाहिँ हामी समय समयमा अन्तर्क्रिया गरेर छलफल गरेर अब नरम करम भन्छ नि, त्यो चाहिँ हामी मिलाउँछौँ। अब टाढाकोलाई नजिक ल्याउँछौँ, नजिककोलाई अलिक टाढा पठाउँछौँ, त्यो सबै कुरा मिलाएर लानेछौँ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, यहाँहरू जाँदै गर्दा अहिले जुन ठाउँमा चाहिँ कार्यरतको लागि यहाँहरूले पत्र पाउनुहुनेछ, त्यहाँको शिक्षकहरूले यदि नयाँ शिक्षक भनेर चाहिँ पेल्ने, ठेल्ने, हेप्ने खालको त्यस्तो आयो भने हामीलाई तुरुन्त खबर गर्नुहोला। र अर्को कुरा, त्यहाँ सिनियर हामी चाहिँ पुरानो भनेर कामै नगर्ने, नपढाउने अब त्यस्तो शिक्षकहरू छ भने त्यसको गोप्य रूपमा यहाँहरूले सूचना दिनुभयो भने तपाईँहरूलाई सरोह गर्ने भन्दा उहाँलाई चाहिँ सरोह गर्ने जिम्मा चाहिँ हामी लिन्छौँ भन्ने कुरा यहाँहरूले विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले अब मेलम्ची नगरपालिकाको एक वर्षको ब्रेकमा यो बिचमा सबै कुरा थाहा पाउनुहुनेछ, किनकि अहिले त नयाँ नयाँ हुनुहुन्छ, अब कहाँ जाँदा के हुन्छ होइन, भोलि गएर चाहिँ नयाँ एकजना हुँदाखेरि सबैजना एकतिर लाएर पेल्ने हो कि मलाई मात्रै अब अलिकति बढी क्लास लाउने हो कि भन्ने खालको तपाईँहरूले चिन्ता लिनु पर्दैन। स्थानीय सरकार यहाँको चाहिँ तपाईँहरूको पक्षमा छ। त्यस्तो समस्या पऱ्यो भने कोही कसैले ल्याउनु पर्दैन, कसै मार्फत आउनु पर्दैन, सिधै मेलम्ची नगरमा चाहिँ नगर प्रमुखलाई भेट्नको लागि तपाईँहरू आउनु सक्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउँदै यो आजको औपचारिक कार्यक्रम, पदस्थापन कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको छ। र अर्को कुरा, 2080 सालको पनि यहाँहरूलाई सबैजनालाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 80 सालमा यहाँहरूले सोचेको आँटेको कुरा पुरा होस्। अब पदस्थापना जहाँ जहाँ भए पनि होइन, मलाई त यस्तो ठाउँमा पारिदिएछ, अब मेरो चाहिँ अब कसैले भनसम गर्ने मान्छे नभएर मलाई चाहिँ टाढा पठाइदिएछ, अप्ठ्यारो ठाउँमा पठाइदिएछ भन्ने खालको तपाईँहरूले महसुस नगरिकन मलाई जहाँ सरकारले खटायो त्यो ठाउँ चाहिँ उपयुक्त छ, यहाँ इमान्दारीपूर्वक म काम गर्छु र भोलिको दिनमा चाहिँ म योभन्दा राम्रो स्कुलमा, राम्रो विद्यालयमा जाने वातावरण म सिर्जना गर्छु भन्ने हिसाबले यहाँहरूले काम गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।